नमस्कार, शिवदीप स्किल एजुकेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ र सबैको लागि निशुल्क शिक्षा मुख्य लक्ष्यको साथमा म यहाँहरू समक्ष उपस्थित छु। आज म तपाईहरूलाई विद्यार्थीहरूको सिकाइ सुधारको लागि प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउँदैछु। शिक्षक साथीहरू, तपाईहरू प्रविधिमा जाँदै हुनुहुन्छ वा प्रविधिको प्रयोग गर्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईहरूमा प्रविधिले सिकाइमा सुधार गर्न सकिन्छ भन्ने विश्वास हुनुपर्दछ। विश्वासले नै हामीलाई सफलता प्राप्त हुन्छ। आउनुहोस्, प्रविधिको प्रयोगमा अगाडि बढौँ। नम्बर 1, विद्यालयमा सकेसम्म सबै कक्षा कोठामा प्रोजेक्टरको व्यवस्था गर्नुहोस्। सकिँदैन भने कम्तीमा 3-4 वटा प्रोजेक्टर विद्यालयमा अवश्य राख्नुहोस् र शिक्षक साथीहरूले अग्रिम जानकारी सहित प्रोजेक्टरको प्रयोग गर्नुहोस्, ताकि शिक्षकहरूको बीचमा कसले प्रोजेक्टरको प्रयोग गर्ने भन्ने बारेमा विवाद नहोस्। नम्बर 2, प्रत्येक शिक्षकले अनिवार्य राम्रो क्वालिटीको ल्यापटप र स्मार्टफोनको प्रयोग गर्नुहोस्, ताकि तपाईले प्रयोग गर्ने एप्लिकेसन अथवा प्रोग्राम राम्रोसँग सञ्चालन होस्। नम्बर 3, आफ्नो दैनिक पाठ योजना अर्थात् लेसन प्लानमा प्रविधिको प्रयोगलाई समावेश गर्नुहोस्। सक्नुहुन्छ भने आवश्यक शिक्षण सामग्री आफै तयार गर्नुहोस्। सक्नु हुँदैन भने राम्रो वा भरपर्दो स्रोतहरू जस्तै खान एकाडेमी, ई पुस्तकालय, कुल्याब्स, मिडास आदिका शिक्षण सामग्री प्रयोग गर्नुहोस्। नम्बर 4, प्रत्येक शिक्षकले आफ्नो घरमा इन्टरनेट अवश्य जोड्नुहोस्। इन्टरनेट उच्च क्षमताको हुनुपर्दछ ताकि तपाईँ आफ्नो भोलिपल्टको क्लासको लागि आवश्यक सम्पूर्ण शिक्षण सामग्री आज नै निश्चित गर्नुहोस्। साथै ओपन सोर्स प्रविधि वा सामग्रीलाई प्रयोग गर्न नडराउनुहोस्, तर तपाईको करिकुलम वा तपाईले शिक्षण गरिरहेको पाठसँग यी सामग्री मेल गर्छन् वा गर्दैनन् यो कुरामा अवश्य ध्यान दिनुहोस्। नम्बर 5, सामाजिक सञ्जाल जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम आदिको प्रयोग गर्नुहोस्। साथै सक्नुहुन्छ भने ब्लगको प्रयोग अवश्य गर्नुहोस्। शिक्षक साथीहरू, तपाईहरूले विद्यार्थीको लेभल र इन्टरनेटको सुविधा अनुसार विद्यार्थीहरूले गरेका म्यासेज वा इमेलको रिप्लाई अवश्य गर्नुहोस्। विद्यार्थीका गतिविधिको निरीक्षण गर्नुहोस् र उपयुक्त सल्लाह दिनुहोस्। विद्यार्थीहरूलाई सत्य तथ्यको आधारमा इन्टरनेटको प्रयोगबारे सिकाउनुहोस् र सामाजिक सञ्जालको प्रयोगलाई हृदयदेखि नै स्वीकार गर्नुहोस्। अन्तमा शिक्षक साथीहरू, अनलाइन शिक्षण सामग्री प्रयोग गर्दा ती सामग्रीहरू तपाईले शिक्षण गर्ने करिकुलम र कक्षाको लागि उपयुक्त छन् कि छैनन्, साथै यी सामग्रीहरू सही छन् कि छैनन् अवश्य ध्यान दिनुहोस्। अर्को भिडियोमा म उपयुक्त तरिकाले अनलाइन शिक्षण सामग्री कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा सिकाउनेछु। शिक्षक साथीहरू, तपाईहरूलाई यो भिडियो मन पर्यो भने अवश्य लाइक गर्नुहोस्। केही जानकारी अधुरो अपुरो लागेमा कमेन्ट गरेर अवश्य सोध्नुहोस् वा इमेल गर्नुहोस्। यथासम्भव म तपाईका समस्या समाधान गर्ने कोसिस गर्नेछु। साथै यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, जसले गर्दा तपाईले नयाँ भिडियो समयमा नै प्राप्त गर्नुहुनेछ। धन्यवाद।